हेलो, नमस्ते, कोनिचिवा। जति पनि जापान सम्बन्धी रोचक तथ्यहरू अथवा जापानको वर्किङ विशेष कुराहरू अथवा चाहिँ स्टुडेन्ट भिजामा जापान जानको लागि अथवा चाहिँ तपाईँको जापानमा भिजा किन क्यान्सल भयो अथवा चाहिँ जापानमा कस्तो प्रकारको काम हुन्छ अथवा के हुन्छ, यस्ता कुरा जति पनि जापानसँग रिलेटेड निहुनी चुइते कुराहरू छ, सबै जान्नको लागि चाहिँ अथवा ल्याङ्ग्वेज सिक्नको लागि चाहिँ मेरो च्यानलमा जुन चाहिँ आउनुहोला। र जति पनि सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई चाहिँ धन्यवाद र सब्सक्राइब नगर्नुभएकोलाई प्लिज सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु र सेयर गर्नुहोला धेरैभन्दा धेरै। र पछिल्लो समय चाहिँ जापानको काम हुँदैन भनेर चाहिँ जति पनि मिडियाहरूमा चाहिँ देखिएको थियो अथवा चाहिँ फेसबुकमा ट्रोलहरू देखिएको थियो, तिनीहरूलाई चाहिँ जुन चाहिँ नेपाल सरकारले अलिकति नराम्रो झटारो हानिदिएको छ। किन भन्दाखेरि हाम्रो लागि त राम्रै हो, तिनीहरूको लागि नराम्रो कुरो हो कि किन भन्दाखेरि उनीहरूले चाहिँ अहिले झटारो हान्ने जस्तो भएको छ। जस्तो हाम्रो चाहिँ छिट्टै नै अब चाहिँ तपाईँको स्टाफ नर्सको काम हुँदैछ जापानको, सायद कार्तिक मङ्सिरसम्ममा चाहिँ सबै काम फिक्स भइसक्छ। र तपाईँहरूलाई इन्फर्मेसन नभएको कुरो, म पनि साइलेन्ट भएको कुरो हो, किनभने यहाँभन्दा चाहिँ तपाईँको 3 महिना अगाडिदेखि नै जापान, 3 महिना होइन, सरी, 2 महिना अराउन्ड होला अगाडिदेखि नै जापानमा चाहिँ कतिपय संस्थाहरू चाहिँ आएर, जापानबाट कतिपय स्टाफ नर्समा लैजाने संस्थाहरू आएर ट्रेनिङ दिइरहनु भएको छ है। त्यो कुरा चाहिँ लगभग मलाई कन्फर्म नभएसम्म म भन्न चाहदिनँ, अहिले चाहिँ कन्फर्म भएको कारणले भनेको मात्र हो। र कतिपय कम्पनीहरू चाहिँ नेपालमा आइसकेका छन् है, नेपालमा आएर कहाँ के के गर्ने भनेर जुन चाहिँ भिजिट गरिरहेको छन् र जापानको जुन चाहिँ सरकारी कोटालाई मात्र नभइकन प्राइभेट सेक्टरबाट पनि लैजानलाई खोज्नलाई पनि आइरहेका छन्। र नेपालीलाई राम्रो चाहिँ तपाईँको टार्गेटमा राखेको हुनाका कारणले चाहिँ राम्रो सिक्न, राम्रोसँग भाषा सिकेर बस्न राम्रो भन्छु म। र बजारमा चाहिँ अहिले चाहिँ तपाईँको जति सब ठगिने ठाउँहरू पनि धेरै छन्, जति चाहिँ ठगिनु भएको छ। जस्तो मेरै च्यानलमा चाहिँ सर N5 भनेर N4 एउटै होइन भन्ने मान्छेहरू पनि धेरै भेटिएको छु मैले। त्यसैले नझुक्किनु होला त्यसमा, किन भनेदेखि चाहिँ N5 र N4 चाहिँ एउटै होइन। र ती मान्छेहरू जसले चाहिँ N5 र N4 एउटै हो भनेका छन्, त्यो मनबुद्धिहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा पहिला आफूले चाहिँ सिकेर आउनु होला, त्यसपछि बल्ल स्टुडेन्टलाई चाहिँ N5 र N4 एउटै हो भनेर भन्नु होला। किन भन्दाखेरि N5कै कुराहरू चाहिँ N4मा युज हुन्छ, तर त्यति भन्दामा एउटै चाहिँ होइन है। अलिकति जुन चाहिँ बच्चा बेलाको र वयस्क बेलामा चाहिँ सबै एउटै कुरो हुन्छ भन्ने त छैन, किनभने मान्छेको हेबिट अलिकति चेन्ज हुन्छ, ज्ञान चाहिँ त्यही हुन्छ तर हेबिट चेन्ज हुन्छ भनेको ल्याङ्ग्वेज यही हो, तर बोल्ने सेक्टरहरू, बोल्ने कुराहरू अलिकति चेन्ज हुन्छ। त्यही भएर चाहिँ स्टुडेन्टलाई चाहिँ झुटो आश्वासन नदिनु होला जति पनि टिचरहरू हुनुहुन्छ, त्यो भन्न चाहन्छु। र कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ प्लिज, त्यो मैले भनिसकेको छु र अब पनि अरू साथीहरूलाई भन्न चाहन्छु कि N5 र N4 एउटै होइन, किन लेभल एउटै हुन्थ्यो भने किन N5 N4 भनेर छुट्याउनु पर्थ्यो। र अहिले नेपालमा चाहिँ हालसालै तपाईँको इक्जामको लागि चाहिँ 5वटा इक्जाम भएका छन् अहिले हामीसँग जापानिज ल्याङ्ग्वेज दिनको लागि, जुन चाहिँ दुईवटा इक्जाम चाहिँ अथवा चाहिँ दुईवटा इक्जाम चाहिँ मान्यता छ तपाईँको वर्किङ भिजामा जापान जानको लागि। र 5वटा सेक्टर के के छन् भन्दा पहिलेदेखि चलिरहेको भन्दै जान्छु म, किनभने पहिला सुरुमा अहिले लोकप्रिय सबैले सुन्नुभएको होला नाट भन्ने इक्जाम छ, जुन चाहिँ नाटको पनि N5 N4 हुन्छ नेपालमा, N3को इक्जामहरूको लागि चाहिँ अलिक हुँदैन। त्यस्तै नाट भन्ने इक्जाम बाहेक अर्को छ तपाईँको टपजे पनि छ। टपजे भनेको जापानको जुन चाहिँ काठमाडौँबाट लिइन्छ इक्जाम, एउटा काठमाडौँमा छ टपजे पनि। त्यो बाहेक पनि एउटा जेपिसी भन्ने एउटा आएको थियो अस्ति भर्खर, जेपिसी जापानिज प्रोफेसनली यस्तै के भन्ने थियो, आएको थियो अस्ति भर्खर। अनलाइन टेस्ट हो यो पनि, अनलाइनबाट दिन सक्ने। त्यसबाहेक छ जेएलपिटी। जेएलपिटी चाहिँ हामीले अनलाइन होइन, हामीले लाइभै दिनुपर्ने हुन्छ, काठमाडौँमा गएर फर्म भरेर 6 वर्षको दुईचोटि हुन्छ। र जेपिसी भनेको वर्षको 6चोटि हुन्छ, जेपिसी भनेको। त्यस्तै टपजे भनेको पनि लगभग वर्षको 6चोटि हुन्छ। त्यस्तै नाट भनेको 6चोटि हुन्छ र जेएलपिटी मात्र चाहिँ वर्षको दुईचोटि हुन्छ। त्यसबाहेक पनि जेएलपिटी बाहेक पनि अर्को एउटा इक्जाम आएको छ जुन चाहिँ जेएलसिटी भनिन्छ, अहिले हालसालै आएको छ, जापान फाउन्डेसनले नै गरेको इक्जाम हो, जुन चाहिँ जेएलपिटी पनि जापान फाउन्डेसनले गरेको छ र जेएलसिटी पनि जापान फाउन्डेसनले गरेको छ। र लेभलहरूको भन्नुपर्दाखेरि लेभल सबैमा N5बाट N4, N3, N2, N1 गर्दै गएको छ। र वर्किङ भिजामा जान चाहेको मान्छेहरूले चाहिँ सुरुमा चाहिँ N5 लेभलको पढेर N4को इक्जाम दिन सक्नुहुन्छ र जेएलटी अर जेएलसिटीको जुन इक्जाम पनि दिन सक्नुहुन्छ। र मैले सुरुदेखि नै भनिआएको कुरो हो, तपाईँले अरू च्यानलमा सायद सुन्नुभयो कि भएन, अरू च्यानलले के के भन्यो, तर मैले सुरुदेखि नै भन्दै आएको कुरो, तपाईँले N5 N4को इक्जाम, तपाईँले N4को इक्जाम जेएलपिटी दिएर पनि तपाईँले वर्किङ भिजामा एप्लाई गर्न पाइन्छ भनेको छु मैले। किन भन्दा त्यो अहिले जसरी पाइन्छ, किन भन्दाखेरि तपाईँको वर्किङको हिसाबमा जाने मान्छेलाई चाहिँ ल्याङ्ग्वेज टेस्ट र स्किल टेस्ट भिन्दा भिन्दै गराइन्छ। त्यस कारणले चाहिँ तपाईँको के हुनु पर्यो भन्दाखेरिमा ल्याङ्ग्वेज टेस्टको लागि जेएलपिटीले पनि अलाउड छ, जति पनि हुँदैन भन्नुभएको छ सबै बकलोल कुराहरू, उहाँहरूलाई थाहा छैन यो विषयमा। जुन चाहिँ नाट के अरे सरी जेएलपिटी इक्जामले पनि हुन्छ भन्ने थाहा छैन। उहाँले के गर्नुहुन्छ, जुन चाहिँ न्युजमा आउँछ त्यही न्युजको आधारमा हान्नुहुन्छ र कोही कोही हुनुहुन्छ होला अलिकति जान्ने भएर जेएलपिटी पनि एप्लाई हुँदैन, जेएलपिटीले काम गर्दैन भन्ने हुनुहुन्छ होला। र मैले सुरुदेखिकै भिडियो मेरो हेर्न सक्नुहुन्छ, मैले सुरुदेखिकै भिडियोमा भनेको छु जेएलपिटी N4 level pass हुने मान्छे वर्किङ भिजामा जेएलपिटी N4 level pass भएकोले वर्किङ भिजामा एप्लाई गर्न पाइन्छ। र अहिले आएको जुन चाहिँ जेएलसिटी छ त्यो इक्जामको पनि N4 level कसैले पास गर्नुहुन्छ भने त्यसको पनि त्यो मान्छेले पनि वर्किङ भिजामा एप्लाई गर्न पाउनुहुन्छ। तर त्यो भन्दैमा जेएलपिटी पास हुँदैमा एप्लाई गर्न पाइन्छ भन्न खोजेको चाहिँ होइन, त्यसमा चाहिँ फेरि छुट्टै हामीले स्किल टेस्ट छुट्टै दिनुपर्छ है। ल्याङ्ग्वेजतिरको इक्जाममा चाहिँ जेएलसिटी र जेएलपिटी यो दुईवटा मध्ये कुनै एउटा दिएर तपाईँले एप्लाई गरेर जान सक्नुहुन्छ। र जुन चाहिँ A2 लेभलको भनेको छ, A2 लेभलको भनेको चाहिँ जुन चाहिँ स्किल टेस्ट चाहिँ A2 लेभलको पास दिनु गर्नुपर्ने हुन्छ भनेको है। र हाम्रो चाहिँ पछाडिबाट गनिन्छ लेभल चाहिँ A1 भनेको N5 भनौँ, A2 भनेको चाहिँ हाम्रो N4 भनौँ है, त्यो लेभलको भन्नु खोजेको, धेरै ऊ भन्नु खोजेको होइन। र स्किल टेस्ट हुन्छ, स्किल टेस्ट पनि कस्तो तरिकाले हुन्छ भन्दाखेरिमा त्यो स्किल टेस्टभित्र जस्तो तपाईँले चाहिँ खाना बनाउने कुक भिजामा जान खोज्नु भएको छ, तपाईँको ल्याङ्ग्वेज पहिला टेस्ट छुट्टै हुन्छ, त्यसबाहेक स्किल टेस्टमा पनि तपाईँलाई एउटा ल्याङ्ग्वेज सम्बन्धी हुन्छ जुनमा चाहिँ तपाईँले कुक भिजामा गएर बोल्ने वर्डहरू अथवा चाहिँ सामानको नामहरू हुन्छ, त्यो सम्बन्धी इक्जाम हुन्छ एउटा छुट्टै है। त्यो चाहिँ लगभग तपाईँको कम्प्युटरबाट इक्जाम लिन्छ अथवा केबाट इक्जाम लिन्छ उनीहरूले लिनलाई लिन्छ। त्यसपछि तपाईँको त्यो बाहेक भनेको परीक्षण जुन चाहिँ तपाईँले गर्नुभएको काम कुक भिजा गर्नुभएको छ, जान खोज्नुभएको छ, त्यो कुक भिजामा तपाईँलाई चाहिँ प्र्याक्टिकल्ली पनि काम गराएर देखाउनेछ है, इक्जाम लिनेछ। तपाईँको एउटा त्यो भित्रको स्किल टेस्टमा के के पर्ने भयो, स्किल टेस्टमा दुई थरी इक्जाम गर्ने भयो, एउटा चाहिँ बोल्ने कुराहरू, त्यहाँ बोल्ने कुराहरूलाई तपाईँको टेस्ट सिस्टमबाट राइटिङ टेस्ट लिने भयो, त्यो बाहेक तपाईँले गर्नुभएको त्यो जुन चाहिँ एप्लाई गर्नु खोज्नुभएको भिजा छ त्यसमा चाहिँ प्र्याक्टिकल टेस्ट गर्ने भयो, त्यो दुइटैमा पास हुनुभयो प्लस जेएलपिटी अथवा जेएलसिटीमा चाहिँ तपाईँले N4 level pass गर्नुभएको छ भने तपाईँले जापान गभर्मेन्टको जुन चाहिँ सरकारी कोटा छ त्यसमा एप्लाई गर्नलाई तपाईँ योग्य हुनुहुन्छ। र जस्तो कुक भिजाको लागि इक्जाम दिनुभएको छ भने कुक भिजा नेक्स्ट टाइम आयो भने तपाईँलाई पहिलो चरणमै तपाईँलाई चाहिँ नाम एप्लाई हुनेछ। र नेपालको धेरै जस्तो च्यानलहरूमा चाहिँ तपाईँलाई भनेको छ कि अलिकति बकलोल कुराहरू पनि गर्नुभएको छ र कतिपयले राम्रै कुराहरू गर्नुभएको छ। म सबैलाई राम्रो सबैलाई नराम्रो पनि भन्दिनँ, सबैजना राम्रो पनि हुन्छ। कतिपयले चाहिँ राम्रो इन्फर्मेसन दिनुभएको छ, कतिपयले चाहिँ न्युजकै कुराहरू कपी गरेर आफूले भन्ने गर्नुभएको छ र कतिपयले चाहिँ नहुने कुरा पनि अफवाह फैलाइरहनु भएको छ। र तपाईँको जुन चाहिँ सकेसम्म चाहिँ मैले के भन्छु भन्दा स्टुडेन्ट भिजामा जान मिल्ने मान्छेहरूलाई चाहिँ स्टुडेन्ट भिजा एप्लाई गर्नुहोला। र किन भन्दाखेरि वर्किङ भिजामा एकचोटि एप्लाई गरिसक्नु भएपछि अर्कोचोटि फेरि स्टुडेन्ट भिजामा जान पाउनु हुँदैन। तर स्टुडेन्ट भिजामा चाहिँ जान चाहनुभएको मान्छेहरूले चाहिँ भोलि स्टुडेन्ट भिजा लागेन र भने चाहिँ वर्किङ भिजा पनि एप्लाई गर्न सक्नुहुन्छ। र जति पनि यो पहिला चाहिँ N5 level पढ्दै पढ्दै हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ मैले पहिलेदेखि नै भनेको छु, तपाईँलाई अहिले जापानको काम भए पनि नभए पनि मतलबै छैन, तपाईँहरू चाहिँ किन चाहिँ अहिले टेन्सन लिनुहुन्छ भनेको थिएँ उहाँहरू, किनभने N4 level नपढेसम्म त उहाँहरूलाई जापान खुले पनि नखुले पनि मतलब हुँदैन। र जति पनि N4 level पढेर चाहिँ छोड्नु भएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई प्लिज म के भन्न चाहन्छु भन्दा N4 continue गर्नुहोस् र ढिलो चाँडो हो काम हुन्छ भनेको छु। उही हाम्रो अहिले प्रकाश सपुत गीत चढेको छ, ढिलो गीतको थेगो चलेको छ, ढिलो आयो कडा आयो भनेर चाहिँ गरेर ढिलै आउँछ जापानको नि, तर एकैचोटि सर्रै हुने गरी आउँछ। र वर्किङ भिजाको उसको काम चाहिँ भइसकेको छ, सरी स्टाफ नर्सको काम चाहिँ अहिले भइसकेको छ भन्नाले ट्रेनिङ पिरियड भइरहेको छ, उनीहरूको ट्रेनिङ भइरहेको छ काठमाडौँमा। त्यस्तै गरी अरू फिल्डमा जानेहरूको लागि पनि काठमाडौँमा चाहिँ सरकारले चाहिँ छुट्टा छुट्टै ट्रेनिङहरू दिइरहेको छ, अहिले ट्रेनिङहरू खुलाइरहेको छ, त्यो ट्रेनिङहरू लिएर बस्न सक्नुहुन्छ। जस्तो इलेक्ट्रिसियन प्लम्बरहरूको बारेमा चाहिँ ट्रेनिङहरू गराइरहेको हुन्छ, त्यो ट्रेनिङहरू लिएर बस्न सक्नुहुन्छ। कतिपयले चाहिँ मलाई चाहिँ सर जस्तो एग्रिकल्चरको अरू अरू फिल्डको चाहिँ मैले कहाँ ट्रेनिङ लिने, कहाँबाट सर्टिफिकेट आउँछ भन्नुभएको थियो। त्यसको लागि चाहिँ नेपाल गभर्मेन्टले चाहिँ तपाईँको काठमाडौँमा नेपाल गभर्मेन्टले चाहिँ यस्तो ट्रेनिङहरू दिने एउटा संस्था छ, त्यो संस्था मार्फत तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ। र जुन चाहिँ स्किल टेस्टको कुरो आयो, स्किल टेस्टको तपाईँको जुन चाहिँ बुकहरू हुन्छ त्यो तपाईँहरूलाई चाहिँ नेपाल सरकारले नै 1 महिना 2 महिना 3 महिना तपाईँ कति महिना ट्रेनिङ दिन्छ होइन, 1 महिना ट्रेनिङ दिन्छ भने त्यो 1 महिनाको ट्रेनिङ पिरियडमा तपाईँलाई त्यहीँ राखेर ट्रेनिङ दिने हो। त्यस कारणले चाहिँ बाहिर दिने होइन। र त्यो बुक चाहिँ हामीले बाहिर किन्न चाहिँ उपलब्ध हुने छैन र त्यो बुक चाहिँ सिर्फ त्यहाँबाट मात्र दिनेछ। र त्यो बुकमा चाहिँ हामीलाई जापान सम्बन्धी चाहिँ नियमहरूको बारेमा पनि लेखेको हुन्छ र कामको विषयमा छ भने कामको बुक छुट्टा छुट्टै बुकहरू हुनेछ। र त्यस्तै नेपालमा चाहिँ भन्नुपर्दाखेरि अहिले चाहिँ लगभग 3 थरी बुकहरू 4 थरी बुकहरू छन् तपाईँलाई सजिलो ल्याङ्ग्वेज पढ्नको लागि भनेको। अहिले सबैले प्रायः सबैले युज गरेको मिन्नानो निहोङ्गो भन्ने बुक छ, त्यही युज गरेको छन्।
लेभल 1 लेभल 2। त्यो बाहेक पनि जापानमा युज भएको बुकहरू छ, जुन चाहिँ निहोङ्गो क्युजुनिची भन्ने बुक छ एउटा, जापानिज ल्याङ्ग्वेज 90 दिन भन्ने बुक छ, जसले चाहिँ N5 र N4 दुइटै कम्बाइन्ड गरेर स्टडी गराउँछ। त्यो बुक पढ्नुभयो भने N4 लेभलसम्मको त्यही बुकमा छ। र जापानमा हुने साथीहरूले चाहिँ लगभग त्यो बुक देखिसक्नु भएको होला अथवा चाहिँ बुक स्टोरहरूमा गएर पाउन सक्नुहुन्छ, त्यो बुक पढ्न सक्नुहुन्छ। निहोङ्गो क्युजुनिची भन्ने एकदम रिकमेन्डेड गर्छु म त्यो बुक, एकदम ह्युमन एकाडेमीको बुक हो, ह्युमन एकाडेमी भन्ने कलेजको त्यो बुक एकदम राम्रो छ। म पनि जापान जाने गएपछि सुरुमा त्यही बुक पाएको थिएँ मैले पनि पढ्नलाई। लगभग मैले अलिकति देख्नमा लेभल तिनवटा बुक हुन्छ, तिनवटा बुकमा 3 नम्बरको बुक चाहिँ मैले पाएको थिएँ हेर्नलाई। त्यसपछि हामीले अर्कै बुक पढेको थियो, भनेको एकदमै राम्रो छ त्यो बुक, एकदम सरल तरिकाले बनाएको छ। त्यसबाहेक पनि तपाईँको अर्को बुक छ अहिले हालसालै लन्च भएको छ नेपालमा चाहिँ, कपिराइट आइपुगेको छ, भनेको मारुगोतो भन्ने निहोङ्गो भन्ने एउटा बुक आइपुगेको छ, जुन चाहिँ काठमाडौँ अस्ति सेमिनार भयो। मारुगोतो निहोङ्गो भनेको दुईवटा।